ल अब हामी हाम्रो होस्टिङ र फ्री होस्टिङ फ्री डोमेन साइटमा जाउँ, instawp.com है। मैले च्याट बक्समा यसको लिङ्क राखिदिएको छ, सबैजना त्यो लिङ्कमा गएर लगइन गर्नुहोस् है त। यहाँ लगइन गर्ने इन्स्टाडब्ल्यूको साइटमा। अब हामीले चाहिँ पहिल्यै बनाइराखेको थियो, यहाँ साइट नेम भनेर आएको छ, यो इमेजिनेटिभ एलिगेटर भनेर आएको छ मेरो। यो पुरानो साथीहरूले पनि बनाइसक्नु भएको छ, उहाँहरूको चाहिँ यहाँ देखाउँछ। नयाँ आएको साथीहरूले चाहिँ एड साइट भनेर चाहिँ नयाँ साइट क्रिएट गर्नुपर्छ है त। अब हामी म्याजिक लगइनमा जाने, त्यसपछि अनि यसको ड्यासबोर्डमा पुगिन्छ हामी। अनि कन्टिन्यू टु साइट गर्ने। अब हामीले सबै ड्यासबोर्ड क्लिन गरिसकेका छौँ अस्ति नै। ल अब हामी हिजो ड्यासबोर्डको यहाँ पेजेसमा, अल पेजेसमा जाने। हामीले पेजेस पहिल्यै क्रिएट गरिसकेका छौँ। हामी होम पेज डिजाइन गर्न सिकिरहेका छौँ। ल पेजेसमा हामीले होम पेज डिजाइन गर्न सिकेका छौँ। अब एडिटमा जाने हामी, एक मिनट है त, यहाँ के छ, यहाँ लिङ्क यहाँ होम भनेर आयो, यो चाहिँ पेजको नाम हो हाम्रो। अनि एडिट विथ एलिमेन्टर जाने। अब हामीले हिजो यो कन्टेनर राख्नलाई सिकेका थियौँ। अब एलिमेन्टर भनेर चाहिँ प्लगइन हो। थिम हामीले अस्ट्रा थिममा काम गरिरहेका छौँ। अब यो चाहिँ म फेरि सुरु देखाउनै सिकाउँछु है त, यो क्लोज गरेर। अब यतिसम्म आइसक्यो हो, सबैजना क्लियर छ। अब यहाँसम्म क्लियर भए भए मेसेज टाइप गर्नु त डन भनेर। अब यतिसम्म क्लियर भए भए डन भनेर मेसेज टाइप गर्नु त च्याट बक्समा गएर। कन्फ्युजन केही छ यहाँसम्म सोध्नु पर्ने मलाई? ओके ल, अब हामी होम पेज डिजाइन गर्न गइरहेका छौँ। अब होम पेज चाहिँ कसरी डिजाइन गर्ने भने एउटा डिजाइन हेरौँ। ल यही मेरो हेरौँ। अब हामी यसमा यो माथि राइट साइडमा इमेज, लेफ्ट साइडमा चाहिँ यो टेक्स्ट कन्टेन्टहरू छ है त। अब यो डिजाइन गर्न सिक्छौँ सुरुदेखि नै। अब यसको लागि यो इलिमेन्टरको लोगो, यो चाहिँ एड इलिमेन्ट्स, अब यो साइट सेटिङहरू छ अनि स्ट्रक्चर। अब यो परेन, हामी मेनली अहिले चाहिने भने चाहिँ यो एड इलिमेन्ट। अब यसमा बसेर काम गर्छौँ हामी, हाम्रो होम पेज डिजाइन गर्ने काम गर्छौँ। अब यसमा यहाँ प्लस भनेको चाहिँ यहाँ एड न्यू कन्टेनर गर्ने हो, अनि यो टेम्प्लेटमा काम गर्ने, अनि यो चाहिँ एआईले काम गर्छ यस हाम्रो यो होम पेज डिजाइन गर्ने काम। यो चाहिँ आर्टिफिसियल इन्टेलिजेन्स एआईले पनि डिजाइन गरिदिन सक्छ। अब हामी चाहिँ स्क्रचबाट आफैले डिजाइन गर्छौँ। अब यो प्लस साइनमा जाने, एड न्यू कन्टेनर। अब हामी which layout would you like to use भन्छ, फ्लेक्स बक्स, ग्रिड जुन युज गर्दा नि हुन्छ। अब अहिले चाहिँ हामी फ्लेक्स बक्स युज गर्छौँ। अब हामी एक साइडमा इमेज राख्ने, एक साइडमा चाहिँ टेक्स्टहरू राख्छौँ कन्टेन्ट। त्यसको लागि यो थर्डवाला कन्टेनर लिन्छौँ। अब यसमा राइट साइडमा इमेज अनि लेफ्ट साइडमा पहिला चाहिँ टाइटल अनि त्यसपछि प्याराग्राफ राख्छौँ। अब हामी एड इलिमेन्टमा जाउँ। अब यसमा हेडिङ, अब पहिला हेडिङ चाहियो, हेडिङ राख्ने, अनि त्यसपछि फेरि एड इलिमेन्टमा जाने, अनि यो टेक्स्ट एडिटर ठ्याक्कै यो मुनि राखौँ, टेक्स्ट एडिटर ठ्याक्कै यही अनुसार गर्नलाई पहिला यो हेडिङ अनि यो टेक्स्ट अनि त्यसपछि यो बटन राख्नलाई, अनि फेरि एड एलिमेन्टमा जाउँ, अनि यहाँ बटन छ, यहाँ बटनमा गएर ड्र्याग एन्ड ड्रप गरिदिउँ यसरी। अब हाम्रो यो भयो यति। अब राइट साइडमा हामी इमेज राख्ने हाम्रो, अनि एड एलिमेन्टमा जाउँ, गएर इमेज राखौँ। अब यति भएपछि यहाँ पब्लिस गरेपछि चाहिँ सेभ हुन्छ। यो पब्लिस नगरेपछि सेभ हुँदैन, नगरिकन सेभ हुँदैन। अब हाम्रो यो कस्तो बनाएको छ त साइट भनेर हेर्नलाई चाहिँ यहाँबाट नै हेर्न मिल्छ, प्रिभ्यू चेन्जेस यसरी। हाम्रो चाहिँ अहिले यस्तो डिजाइनको बनाएको छ वेबसाइट। अब हामी add your heading text here भनेको छ। अब यो यसको चाहिँ एडिट गर्छौँ हामी, जस्तै अब यहाँ यति राख्नु पऱ्यो भनेदेखि चाहिँ यो माथिको, अब त्यो यो एडिट गर्नलाई चाहिँ यो पेन पेन्सिल आइकन छ, यो एडिट हेडिङ भन्छ, यहाँ क्लिक गर्ने, त्यसपछि लेफ्ट साइडमा गएर यो चेन्ज गरिदिने।
नमस्ते, हामी राजकुमार गिरी। अब यो पब्लिस गरिदिने, यति भयो, यो माथिको चेन्ज भयो। अब अहिले चाहिँ हामी यहाँ कन्टेन्टको हेडिङ, यहाँ हेडिङ छ अनि यहाँ तल लिङ्क छ हैन। लिङ्क भनेर चाहिँ के भनेदेखि यो माथिको चाहिँ यो हेडिङमा क्लिक गर्दाखेरि चाहिँ खुल्ने। अब त्यसको लागि लिङ्क राख्नु पर्यो भने चाहिँ यहाँबाट राख्ने हो। अब यो अहिले आवश्यकता छैन। अनि यहाँ HTML tag भन्ने छ। अब यो चाहिँ HTML tag चाहिँ यो अहिले डिफल्ट रूपमा युज भइरहेको छ। अब यसमा 1 गऱ्यो भने अलिक ठुलो भयो, 2 गऱ्यो भने त्यो अहिलेको डिफल्ट भइहाल्यो, 3मा यत्रो हुन्छ, 4। यसरी चाहिँ हामीले यो लेआउट चेन्ज गर्न मिल्छ। 5मा, 6मा, HTML div भनेर चाहिँ यहाँ यसमा जान्छ। यो स्पेसिङ हो, स्प्यान, अनि पी भने यो यसको स्पेस हो। अब यसमा चाहिँ हामीले यो अहिले यही नै राखौँ, H2 नै, यसमा अरू केही चेन्जेस गर्न पर्दैन। अब हामी टेक्स्ट एडिटरमा जाउँ। टेक्स्ट एडिटरमा यहाँ क्लिक गर्ने पेन आइकन हो, अनि यसमा लेफ्ट साइडमा गएर चाहिँ यो चेन्ज गर्न सक्छौँ हामीले। सपोज मेरो अलरेडी यहाँ छ, मैले चाहिँ यही राखिदिएँ। ल, एकछिन है, यति सेलेक्ट गरौँ, सिलेक्सन गरेर यहाँ राखौँ। ल, यति आयो। अब यसमा पनि अब अरू यहाँ ड्रप क्याप भनेको छ, यो अगाडिको मेन यो चाहिँ ठुलो बनाउने कि सानो भनेर आउँछ। यहाँ अन गरेपछि कोलुम, कतिवटा कोलुम राख्ने इसारा गर्न मिल्यो। अब कोलुमको ग्याप यहाँ अब अरू यति नै ठिक छ। अब यसको चाहिँ हामीले यो कन्टेन्टको सिद्धियो। अब कन्टेन्टमा अब यो बटनको काम छ, यसमा क्लिक गरौँ। यसको चाहिँ हामीले यहाँ यो टेक्स्ट चेन्ज गर्न पर्यो। अहिले चाहिँ हामीले कन्टेन्टको मात्रै काम गरिरहेको छौँ। यसमा कन्टेन्ट, स्टाइल, एडभान्स छ। अब type info, success, warning, danger छ, सक्सेस राखौँ। क्लिक here भनेर छ यहाँ, यहाँ क्लिक हेयरको ठाउँमा डाउनलोड सिभी भनेर राखौँ, सिभी भनेर राखौँ है। अब यसमा चाहिँ लिङ्क अब अहिले राखौँ ल। यो अब यो चाहिँ यहाँ नन भनेर छ, यहाँनिर अपलोड एसभिजी भनेर छ, यो पनि आइकन हो। अहिले चाहिँ आइकन लाइब्रेरीमा गएर राखौँ। डाउनलोड एरो इन्सर्ट गर्ने, लेफ्ट साइडमा बसेको छ, अब राइट साइडमा राखौँ यसलाई, यता अगाडिको यो पब्लिस गरौँ। यो बटन आइडी यो परेन। कल टु एक्सन विजेट यो चाहिँ लक भइरहेको छ, यो चाहिँ प्रो भर्सनमा आउँछ हाम्रो। अब हाम्रो मेनली अफिसियल वेबसाइटमा चाहिँ 2 देखि 3वटा कलरमा युज हुन्छ मेनली। म्याक्सिमम कलर भने 2 देखि 3वटा। जस्तै हाम्रो दराज, यो हाम्रो दराज भने चाहिँ इ कमर्स वेबसाइट हो। यसको चाहिँ अफिसियल कलर भने अरेन्ज, यसमा अरेन्ज कलर अनि त्यसपछि यो व्हाइट कलर अनि ब्ल्याक कलर हैन। यो मेनली युज हुने भने नै यो 2-3वटा कलर हो अफिसियल वेबसाइटहरूमा। अब जस्तै अब अर्को हेरौँ, अर्को न्युज पोर्टल वेबसाइट छ onlinekhabar.com। अनलाइन खबरमा यो चाहिँ न्युज पोर्टल वेबसाइट हो। अब यसमा चाहिँ मेनली यसमा नि अब त्यही तिनटै युज भएको छ, ब्लू, रेड अनि ब्ल्याक, यति नै हो यो। अब यो व्हाइट त ब्याकग्राउन्ड भइहाल्यो अफिसियल कलरमा। म्याक्सिमम कलर यिनीहरूको प्राइमेरी कलर भने ब्लू र रेड छ। हामीले चाहिँ अफिसियल वेबसाइट बनाउँदाखेरि धेरै कलरहरू युज गरेर धेरै रङ्गीचङ्गी बनाउँदैनौँ मेनली। यिनीहरू चाहिँ इक्जाम्पल भयो। हामी यहाँ थियौँ, यो भयो। अब स्टाइलिङमा त्यही हो हाम्रो, अब कलर र अब यो टाइपोग्राफी भने टेक्स्ट कुन कुन चाहिँ चेन्ज गर्ने भन्ने कुरो आउँछ यसमा। हामीले कलर कम्बिनेसन कस्तो राख्ने हो, कस्तो डिजाइन दिने, अब यो टेक्स्टहरूको चाहिँ साइज कति घटबढ कति गर्ने भन्ने कुरो हुन्छ यसमा चाहिँ स्टाइलमा चाहिँ। अब अलाइनमेन्ट छ यहाँ हेडिङमा, यो स्टाइल अहिले हामीले कन्टेन्टको गरेका थियौँ, अब स्टाइलको पालो आयो। स्टाइलमा हेडिङमा alignment left, centre, right, justify हैन। अब कता राख्ने यही अनुसारले छ, अहिले लेफ्ट नै राखौँ। अब टाइपोग्राफी भने यसको चाहिँ साइज टेक्स्ट। अब अहिले गुगल फन्ट मेन युज हुने चाहिँ पपिन्स हो, POPPINS Poppins, यो चाहिँ यो नर्मल्ली युज हुन्छ यो। अब साइज, यसको साइज चाहिँ कति राख्ने हो त्यो अनुसारले राख्ने। अब वेट थिन, बोल्ड, ब्ल्याक, अब कुन चाहिँ लाइटमा राख्ने कि थिनमा राख्ने कि यसको मोटाइ हाम्रो टेक्स्टको त्यही अनुसारले राख्ने हो। ल मैले यति राखेँ। अब transform upper case, lower case, capitalize, normal भन्ने छ यो ट्रान्सफर्ममा है। यी अप्पर केस गऱ्यो भने यस्तो भयो। यो चाहिँ आफूलाई लोवर केस, यो सबै लोवर केसमा भयो स्मल लेटरमा। यो चाहिँ हामीलाई कुन कुन अप्सनहरू चाहिन्छ, यो चाहिँ क्यापिटलाइज भयो, त्यही अनुसारले चाहिँ युज गर्ने। यो नर्मल भयो, अब अहिले मैले डिफल्टै राखेँ। अब स्टाइलमा इटालिक राख्ने कि अब्लिक राख्ने कि डिफल्ट, यो अप्सन भयो। अब डेकोरेसन, अब अन्डरलाइन चाहिन्छ कि हामीलाई, ओभरलाइन माथि चाहियो कि, अब हाम्रो यो अप्सनहरू छ, थिन लाइन चाहियो कि, यसरी चाहिँ राख्न सक्यौँ हामीले नन। मैले अहिले ननै राखेँ।
अब यहाँ छ लाइन हाइट। अब लाइन हाइट भन्नाले यो पिङ्क बक्सको तल र माथिको साइज भनेर बुझ्नुपर्छ हामीले। यसमा चाहिँ बढाउन र घटाउन सक्यो यसरी। लाइन हाइट भनेको चाहिँ स्पेसिङ, यो माथि र यो तलको ग्याप। अब हामीलाई कति चाहिने हो त्यही अनुसारले राख्न सकियो यो। अब लेटर स्पेसिङ, अब यो दुईटा लेटर बिचको चाहिँ स्पेसिङ हो, एन र ए को बिचको स्पेसिङ हेरौँ है त। अब यो लाइन हाइटमा कति स्पेसिङमा चाहिने हो हामीलाई डिजाइन गर्नलाई चाहिन्छ यो मेनली। यो चाहिँ लेटर स्पेसिङ। अब वर्ड स्पेसिङ भने यो नमस्ते र आइएम यस बिचको स्पेसिङ कति राख्ने त्यही अनुसारले राख्न सकियो। अब यो टाइपोग्राफीको कुरो आयो। अब स्ट्रोक, टेक्स्ट स्ट्रोक भने अब यसको ठ्याक्कै यसको बाउन्ड्रीमा आउने स्ट्रोक भयो है। अब कुन साइजको राख्ने त्यही अनुसारले। ल यति राखिदिएँ मैले। अब टेक्स्ट स्याडो भने टेक्स्टलाई स्याडो दिने कि नदिने, त्यो ब्याकग्राउन्डमा अलिकति अलिअलि देखिएको छ। यसरी भयो। मेन टेक्स्ट कलर चाहिँ यहाँबाट चेन्ज गर्ने हो। सपोज मैले यसलाई ल निलो राखिदिएँ। यो नर्मलमा चाहिँ यस्तो भयो। अब यसैलाई होभर भने एनिमेसन गर्दाखेरि चाहिँ कस्तो राख्ने चाहिँ यहाँ ट्रान्जेक्सन ड्युरेसन छ, यो लिङ्क कलर यो चाहिँदैन, यो अहिले नराख्दैन भयो होला। अब यो स्टाइलिङ दिने काम भयो यो मेन यसको। अब यसै गरी अब यो टेक्स्ट एडिटरलाई पनि एडिट गर्न सक्यौँ हामीले स्टाइलमै गएर। अब यसलाई सेन्टरमा राख्ने कि जस्टिफाई गर्ने हो कि यो राख्न सकियो। टाइपोग्राफी अब हाम्रो सबै होल वेबसाइटमै एउटै राख्नुपर्छ। ल यो 16 राखिदिउँ, यो नर्मलै ठिक छ, ल अरू ठिकै छ। टेक्स्ट स्याडो परेन, टेक्स्ट कलर चाहिँ चेन्ज गरिदिएँ मैले है त। सपोज ल यो मैले हरियो राखिदिएँ टेक्स्ट कलर। अनि यहाँ पब्लिस गर्नुपर्छ टाइम टु टाइम है हामीले। अनि अब यो बटनलाई पनि यो कन्टेन्टको काम सिद्धिसकेको छ। अब स्टाइलिङ काममा जाने, बटनको पोजिसन कहाँ राखिदिने त हामीले? अब मैले लेफ्टमै राखिदिएँ। अब यसको नि टाइपोग्राफी पपिन्स नै गरिदिउँ, 16 नै गरिदिउँ यो। अनि त्यसपछि अरू परेन।
टेक्स्ट कलर, अब यो कलर स्याम्पलरले निलो राखिदिउँ। अनि त्यसपछि ब्याकग्राउन्ड टाइप भनेर छ, अब कुन ब्याकग्राउन्ड राख्ने हो यहाँबाट सेलेक्सन गर्न मिल्यो, यही नै ठिक छ ल। अनि बोर्डर टाइप सलिडमा जाउँ, अनि बोर्डर विथ कुन विथमा राखिदिने। अनि यहाँबाट बोर्डर कलर चेन्ज गर्न मिल्छ हामीले, मैले त्यही ब्लू नै राखिदिएँ ल। अनि बोर्डर रेडियस यसरी बढाउन घटाउन मिल्यो है। ओके, प्याडिङ भनेर चाहिँ यो टेक्स्ट र यसको स्पेसिङ। अब यो पनि हामीले कति चाहिने हाम्रो डिजाइन अनुसार राख्न सकियो। यो पनि ल, यो नर्मलमा भयो। अब होभरमा नै गर्न मिल्छ यसमा। अब होभर गर्दाखेरि अब चेन्ज गर्नु पर्यो text color green, background color यो राखिदिउँ। बोर्डर कलर परेन ल, यहाँ चेन्ज भयो। यो होभर गर्दाखेरि यस्तो हुन्छ है, पब्लिस। अनि यहाँ होभर एनिमेसन भनेको छ। अब मैले सपोज यो ग्रो राखिदिउँ, यो ग्रो हुन्छ यो यसरी, यो अरू सबै भइहाल्यो ल। यहाँ सपोज अब मैले यो डाउनलोड सिभी भनेको ठाउँमा चाहिँ यहाँ लिङ्क गराउनु मिल्छ मेरो सिभी। यहाँ कन्टेन्टमा यहाँ लिङ्क भन्ने छ, यहाँ गएर लिङ्क गराउनु पर्यो भने हामी ड्राइभमा जानु पर्यो। ड्राइभमा गएर गुगल ड्राइभमा जाने, त्यहाँ चाहिँ आफूले अपलोड गरेर हुनुपर्छ सिभी। यहाँ रहन्छ ल, गुगल ड्राइभमा अपलोड गर्ने, अनि त्यसपछि त्यहाँको लिङ्क राखिदिने, अनि त्यहाँ खुल्छ। यहाँ जस्तै यहाँ मैले राखेको छ, अब मैले यो क्लिक गरेपछि अर्को विन्डोमा खुल्छ। यो खै त सिभी खोल्न पर्ने, खै त ए यो ड्राइभ यो खुलेन, त्यहाँ के प्रब्लम भयो। यसमा चाहिँ लिङ्क राखिदिने हो गुगल ड्राइभको, अनि त्यसपछि यहाँ सिभीको लिङ्क राखेपछि अनि यो खुलिहाल्छ यो। अब हामी इमेजमा जाउँ। यो टाइम टु टाइम पब्लिस नै गर्नुपर्छ, अनि सेभ भएर बस्छ। अब इमेजको एडिट इमेजमा जाने, अनि चुज इमेज गरौँ, अनि अपलोड फाइल गरौँ, सेलेक्ट फाइल गरौँ। मेरो इमेज कहाँ छ? फोटो ल यो ल्याएँ मैले। ओके, ब्याकग्राउन्ड रिमुभ गर्न आउँछ आउँदैन तपाईँहरूलाई? रिमुभ बिजीमा जानुपर्छ है। रिमुभ बिजी, फोटोको ब्याकग्राउन्ड रिमुभ गर्नु पर्यो भने हामी REMO remove busy आयो। ल, यो रिमुभ बिजीमा जाने, यहाँ इमेज अपलोड गर्ने, अनि त्यसपछि ब्याकग्राउन्ड हट्छ है। अनि यो हाम्रो इमेज रिजोल्युसन छ, यो चाहिँ फुलमा राख्नुपर्छ हामीले। अनि पब्लिस गर्ने। ल यहाँसम्म बुझ्नुभयो? क्वेसन छ त यहाँसम्मको केही? ल मेसेज टाइप गर्नु त, एनी कन्फ्युजन? ए फ्री होस्टिङबाट लाइभ गरेको मिल्छ कि मिल्दैन? फ्री होस्टिङबाट अब त्यो मिलेन नि त, त्यो त एक्सपायर। हामीले त्यही भएर त्यो पनि सिक्छौँ। हामीले अहिले गरिरहेको फ्री होस्टिङ नै हो यो। यो हाम्रो अहिले लाइभ नै छ। यो चाहिँ हामीले इन्स्टाडब्लुपीको फ्री होस्टिङबाटै गरेको हो यो। अब यसको चाहिँ टाइम पिरियड भने 7 डेजको हो। 7 डेज पछि हामीले फाइल ब्याकअप गर्नुपर्छ। अब हामीले फ्री होस्टिङबाट चाहिँ काम गर्दाखेरि जहिले पनि ब्याकअपमा राख्नुपर्छ। हामीले हाम्रो वेबसाइट ब्याकअपमा राखेन भने त्यो जान्छ। तपाईँले कुनबाट गर्नुभएको थियो?
मैले चाहिँ इन्फिनिटीबाट गरेको थिएँ होइन। अनि त्यसले चाहिँ 3 महिनाको दिएको थियो।
हो,
अनि त्यो डाटा लिन पाइँदैन है त्यसो भए?
3 महिना पछि होइन, 3 महिनासम्ममा, 3 महिनाभित्र अगाडि अथवा 1 घन्टा अगाडिसम्ममा पनि त्यो डाटाहरू चाहिँ ब्याकअप लिइराख्नु भयो भए चाहिँ मिल्थ्यो।
ए, लिएको थिएन क्या, अनि डेट सकेको थाहै भएन चाहिँ। अनि आज यसो खोलेर हेर्दाखेरि अनि डेट सकिया रहेछ। अनि
ए 3 महिना अगाडि नै त्यसको ब्याकअप ल्यायो भए चाहिँ फेरि त्यो चाहिँ हाम्रो आफ्नो हुन्थ्यो, स्टोर भए हुन्थ्यो, अनि त्यसलाई युज गर्न मिल्थ्यो। अब त्यो त्यस भए त्यो गयो। अब फेरि सुरुबाटै वेबसाइट बनाउनु पर्ने भयो।
ए, सुरुबाटै गर्नुपर्छ है।
त्यसमा चाहिँ हामीले यो वेबसाइटहरू बनाउँदाखेरि फ्रीको चाहिँ फ्री अथवा पेड जुनसुकै भए पनि पेडमा पनि के हुन्छ भने वर्ष वर्षमा चाहिँ हामीले डोमेन रिन्यू गर्नुपर्छ, होस्टिङ पनि होइन। अब उनीहरूलाई पैसा तिरेन भने उनीहरूले त्यो हटाइदिन्छ।
हजुर।
अनि पैसा तिरेपछि अनि त्यहाँ अब कतिको चाहिँ त्यहाँ ब्याकअप गर्ने सिस्टम हुन्छ, कतिको हुँदैन। अब त्योभन्दा पनि आफैले ब्याकअप गरेर राख्यो भने चाहिँ एकदम राम्रो हुन्छ।
अनि कुन बेस्ट होला नेपालमा होस्टिङ गर्दा चाहिँ, कुन कम्पनी चाहिँ बेस्ट होला अनि लो प्राइस अनि सस्तो प्राइसमा क्या?
अलिकति?
नेपालमा अहिलेको अलिकति राम्रो भनेको बवाल होस्ट पनि छ होइन, अनि वेब होस्ट, हिमालयन होस्ट यिनीहरू पनि छन्।
हजुर।
अब यिनीहरूमा पनि मेन चाहिँ हामीले हेर्न पर्ने भनेको चाहिँ प्यानल हो है। मैले त्यो रिसर्च गरेर आउनु भनेको थिएँ, कन्ट्रोल प्यानल र डाइरेक्ट प्यानल भन्ने हुन्छ।
हजुर।
हामीले कन्ट्रोल प्यानल भएको चाहिँ यो होस्टिङ लिनुपर्छ, किनभनेदेखि कन्ट्रोल प्यानलमा चाहिँ हामीले त्यहाँ कोडिङहरू पनि हाम्रै सबै आफ्नै हातमा हुन्छ, त्यो चेन्ज गर्न सक्छौँ।
ए। हजुर।
पछि केही प्रब्लम आयो भनेदेखि त्यो गर्न सक्छौँ।
हजुर। हजुर।
अब हामीले यो रियल प्रोजेक्टमा अब काम गर्दाखेरि पनि हाम्रो वेबसाइट चाहिँ ब्याकअप गर्नुपर्छ हामीले।
हजुर। ए, त्यही त मैले लिएको थिएँ अनि आज सकिया रहेछ, मैले यसो हेर्दाखेरि अनि त्यो ब्याकअप लिन पाइन्छ कि नै क्वेसन गरेको थिएँ अघि। ठिक छ, thank you. Thank you sir.
हस् हस् हस्, धन्यवाद। ल, अरू साथीहरूको केही छ क्वेसन? यो यहाँसम्म बुझ्नुभयो सबैले? ल, यहाँसम्म बुझ्नुभयो भए अब हाम्रो स्टाइलिङको काम सिद्धियो होइन। यो ब्याकग्राउन्ड रिमुभ गर्न नै आयो होइन त। ल, अब हामी एडभान्सको काममा जाउँ। अब एडभान्समा चाहिँ लेआउट छ, मार्जिन अनि प्याडिङ, वाइड, अलाइन सेल्फ यिनीहरू छ। अब यिनीहरूसँग अलाइन गर्ने। अब यिनीहरूसँग अलाइन गर्नुभन्दा अगाडि म एउटा यसलाई ब्याकग्राउन्ड राख्न सिकाउँछु है त। ल, यो डबल यो 6वटा चाहिँ डट भएमा यो छ नि यो कन्टेनर, यो एडिट कन्टेनर यसमा आउँछ। यहाँ क्लिक गर्नुहोस्। यहाँ एडिट कन्टेनर यहाँ क्लिक गरेपछि अब यसको पनि यहाँ अप्सनहरू आउँछ, लेआउट, स्टाइल। यो हाम्रो चाहिँ सबै कन्टेनरहरूमा चाहिँ यो अप्सन हुन्छ है, यो edit style, layout, style, advance. अब हामीले कोडिङ गर्दाखेरि चाहिँ यो HTML, CSS, यो एडभान्स यो भने जाभा स्क्रिप्ट हुन्छ। तर यसमा चाहिँ खालि स्टाइलिङहरू यो मिलाउने मात्रै हुन्छ, ड्र्याग एन्ड ड्रपबाट मात्रै बनाउने हामीले वेबसाइट, त्यही भएर। अब यसमा ब्याकग्राउन्ड राख्नु पऱ्यो भने चाहिँ यो कन्टेनर हाम्रो मेन लेआउटमा यो फ्लेक्स बक्स नै हो। जस्तै हामीले फुल विड्थ गऱ्यो भने यस्तो हुन्छ, यहाँ चेन्जेस आउँछ। अब अहिले बक्स नै गरिदिउँ यसलाई यहाँ। अनि विड्थ यति नै छ, जस्टिफाई कन्टेन्ट, यो डाइरेक्सन यो हराइजेन्टल, रो हराइजेन्टल छ, अब यसमै ठिक राखिदिउँ। अब अहिले यसलाई चाहिँ सेन्टरमा गरिदिउँ। अनि अलाइनमेन्ट ए सेन्टरमा, अहिले ठ्याक्कै यसको यो इमेजसँग चाहिँ यहाँ म्याच हुन आयो। यो टाइम टु टाइम पब्लिस पनि गरिराख्नुपर्छ, किनभनेदेखि पब्लिस गरेन भने सेभ हुँदैन, फेरि हामीले काम गरेको जति जम्मै फेरि उडेर जान्छ, त्यही भएर पब्लिस पनि गरिराख्नुपर्छ टाइम टु टाइम, यो सेभ हुन्छ हाम्रो। अनि यहाँ कोलुम र रोको ग्याप कति राख्ने भनेर भन्छ यसले। यहाँ रो र कोलुमको ग्याप पनि यो बढाउन घटाउन मिल्यो यहाँबाट है। एडिसनल अप्सनमा चाहिँ यो हिरन अटो, यो HTML tag यिनीहरू अब खासै यो परेन यिनीहरू, यसमा यति नै हो एडिट कन्टेनरमा। अब स्टाइलिङमा अब ब्याकग्राउन्डको चाहिँ हामी मेन कलर कसरी चेन्ज गर्ने भनेर ब्याकग्राउन्ड चेन्ज गर्नेमा छौँ। अब ब्याकग्राउन्डमा चाहिँ हामीले ब्याकग्राउन्ड टाइप छ यहाँ नर्मलमा है, यो नर्मलको ब्याकग्राउन्ड टाइपमा यहाँ classic, gradient, video, slide show. अब हामीले चाहिँ अब हामीलाई के के चाहिँ राख्ने हो, भिडियो राख्ने हो कि स्लाइड राख्ने हो कि ग्रेडियन्ट राख्ने हो कि अथवा क्लासिक। अब हामी यो कलरमा जाउँ, सपोज अहिले चाहिँ कलर राखेर हेरौँ यसमा। अब हाम्रो टेक्स्ट यस्तो छ। अब टेक्स्टलाई हुने भने चाहिँ अलिकता लाइट कलरको भयो भने चाहिँ होला टेक्स्ट अनुसारको। ल सपोज यस्तो भयो। अब हामीले यो ब्याकग्राउन्ड टाइप ब्याकग्राउन्ड यसबाट नि चेन्ज गर्न मिल्यो। यो ब्याकग्राउन्ड टाइपको ब्याकग्राउन्ड ओभरले छ नि यो, यसबाट नि चेन्ज गर्न सक्छौँ हामी ब्याकग्राउन्ड टाइप। एउटा चाहिँ ब्याकग्राउन्डबाट भयो यो, अनि अर्को ब्याकग्राउन्ड टाइपबाट ब्याकग्राउन्ड ओभरलेबाट चेन्ज गर्न मिल्यो हामीले। अब बोर्डर राख्ने हो भने बोर्डर पनि छ यहाँ ब्याकग्राउन्डको, यसरी बोर्डर पनि राख्न सक्यो। बोर्डर विथ कति राख्ने, लिङ्क गऱ्यो भने सबै चारैतिरको चाहिँ चेन्ज हुन्छ भ्यालु यसरी। अब बोर्डर कलर कस्तो राख्ने, सपोज ग्रिन कलर, ल यो भयो। अब एडभान्समा जाउँ। हामीले यो ब्याकग्राउन्ड यहाँसम्म आयो। ब्याकग्राउन्ड कलर चेन्ज गर्न यो ब्याकग्राउन्ड कलर होइन, हामीले इमेजहरू सबै राख्न मिल्छ यसबाट। यसमा यो चेन्ज गर्नलाई यो 6 डट एडिट कन्टेनरमा जाने, अनि त्यसपछि स्टाइलमा गएर चाहिँ यो चेन्ज गर्न मिल्छ। यो यहाँसम्म क्लियर भयो। यसमा होभर पनि राख्न सक्छौँ है हामीले। अब एउटा यो कलर भयो, अर्को कलर पनि राख्न सक्यौँ। ए यो मैले रातो राख्ने होभर गर्दाखेरि। अब मार्जिनमा जाउँ। अब यो हाम्रो यो इमेजको यहाँ ठ्याक्कै यो अलाइनमेन्ट मिलेको छैन यहाँ इमेज र यो कन्टेनर बिचमा। अब यो मिलाउनलाई चाहिँ यो अनलिङ्क, यो लिङ्कलाई हटाइदिएपछि यो अलिकति यहाँ तल आयो, अनि त्यसपछि यो मार्जिनको काम गर्नुपर्छ। एडभान्समा आउने यो सबैको यो गरेपछि यहाँ ठ्याक्कै यो फोटो र यो कन्टेनरको चाहिँ बिचको यो छ नि, अहिले ग्याप थियो, अब अहिले चाहिँ हट्यो। यसरी मिलाउन सक्छौँ हामीले। अब यो चाहिँ अब हाम्रो होम पेजमा चाहिँ यो home, about, services, blog, contact यो सबै यो होम पेजमै हुन्छ है। त्यही भएर यिनीहरू सबै यहीँ बनाउनुपर्छ। अब हाम्रो यसपछि अबाउट मी भनेर छ यहाँ, मैले हिजो यसरी नै गर्नु भनेको थिएँ, गराए हो। एक साइजमा कसैले गर्नु भएको छ यो देखाउनुहोस् त मलाई यहाँसम्मको। अब फोटो चेन्ज लेफ्ट साइडमा, अब टेक्स्ट चाहिँ राइट साइडमा गर्नु पर्यो। यो चाहिँ हामीले अबाउट मीको गर्ने है। ल अब यसमा नि सेम हो। यहाँसम्म कसैलाई केही कन्फ्युजन छ? कन्फ्युजन भए सोध्नुहोस् त, छैन है। ल कन्टिन्यू गरौँ। अब हामी पहिला एउटा दुईटा तिनवटा चाहियो। एड एलिमेन्टमा जाउँ, टेक्स्ट हेडिङ लिउँ, अनि फेरि एड एलिमेन्टमा जाउँ, टेक्स्ट एडिटर लिउँ, अनि फेरि एड एलिमेन्टमा जाउँ, टेक्स्ट एडिटर नै ल्याएर ड्र्याग एन्ड ड्रप गरौँ, अनि एड एलिमेन्टमा जाउँ, इमेज ल्याएर राइट साइडमा राखौँ। ल अब यसमा पनि अब खासै अरू अब यसमा अबाउट मी भनेर टाइप गरौँ। अब हामीलाई स्टाइलिङ यो गऱ्यौँ, अब स्टाइलिङ यो कलरहरू यो सबै एउटै राख्नु पऱ्यो भने चाहिँ यहाँ जाने, राइट क्लिक गर्ने, कपी गर्ने, अनि यहाँ आएर पेस्ट स्टाइल गर्ने। ल ल सेम आयो है माथिको। अब यसमा जाउँ, अब यसमा के छ, यसमा चाहिँ ब्ल्याक नै छ। ल हेलो दियर गरौँ। अब यसमा नि के छ, कपी गरौँ, अनि त्यसपछि पेस्ट स्टाइल गर्ने, माथिको त्यो सेम आयो है। अनि त्यसपछि यहाँ यो आयो। अब फेरि यसमै जाने, यहाँ कपी गर्ने, अनि यसमै गएर पेस्ट स्टाइल गर्ने। ल ओके भयो। अब त्यहाँ बटन पनि छ एउटा, यहाँ बटन लिएर आउँ, ड्र्याग एन्ड ड्रप गर्ने मुनिरी है। यो सुरु सुरुमा चाहिँ बानी नहुन्जेल चाहिँ कन्फ्युज हुनसक्छ, यो भएपछि सकिन्छ। अनि बटनलाई पनि त्यही गरौँ, कपी, ल पेस्ट स्टाइल मात्रै गरौँ नभए। अब यहाँ चाहिँ let's talk भनेको ठाउँलाई चाहिँ एडिट गरौँ। सपोज क्लिक यसलाई टक let's talk, अनि यसमा चाहिँ आइकन चेन्ज गरेर राखिदिउँ, इन्सर्ट, पब्लिस गरौँ। अब यसमा इमेज राख्नु पऱ्यो भने यहीँ जाने, यहाँ एडिट इमेज यो आइकन छ पिएनको, र चुज इमेज गर्ने। मैले ब्याकग्राउन्ड हटाउनु अहिले चाहिँ म यही राखिदिन्छु सपोज। ल यो मैले यही राखिदिएँ, ल अहिले ब्याकग्राउन्ड हटाइन है। ल यहाँसम्म बुझ्नुभयो तपाईँहरूले। अब यो चाहिँ मैले होम पेजमा ल यो पब्लिस गरेँ। अब यहाँ भ्यू हेरौँ है त एकचोटि। ल ल हाम्रो यस्तो बनाएको छ है होम पेज। अब यो अबाउट मी भनेर चाहिँ यसमा आउनु पर्यो यहाँ। अब होममा क्लिक गर्दाखेरि त यो आयो, अबाउट मीमा आएको छैन। अब यो अबाउट मीमा बनाउनु पर्यो भने, डिजाइन गर्नु पर्यो भने हामी कहाँ जानु पर्यो? ड्यासबोर्डमै जाने है हामी। यहाँ ड्यासबोर्डमा आउने हैन, अनि त्यसपछि यो पेजेसमा आएर अबाउट, अनि यहाँ एडिट, एडिट पछि एडिट विथ एलिमेन्टरमा आउने, अनि त्यसपछि अब यो आयो एलिमेन्ट्सको यो डायलग बक्स आयो। यसमा चाहिँ यो प्लस एड न्यू कन्टेनरमा जाने। अब हाम्रो त्यो चाहिँ अब कतिवटा बक्स भएको लिने हो, यहाँबाट सेलेक्सन गर्ने अनि लिने। सपोज दुईवटा भयो, दुईवटा तिनवटा चारवटा आफ्नो रिक्वायरमेन्ट अनुसार लिन पाइयो, त्यो लिने। अब सपोज हाम्रो पहिला हेडिङ टेक्स्ट छ, हेडिङ टेक्स्ट राख्ने, अनि त्यसपछि टेक्स्ट एडिटर राख्ने, अनि त्यसपछि फेरि पनि प्लस एड एलिमेन्टमा जाने, टेक्स्ट एडिटरमा राख्ने, अनि त्यसपछि प्लस यहाँ बटन छ, यो बटन आइकन बटन राखिदिने। अब यता हामीले इमेज राख्न पर्यो, इमेज राख्नलाई पनि एड एलिमेन्टमा जाने, इमेजमा राखिदिने, ल पब्लिस गरिदिने। यो पब्लिस गरेपछि अब हेर्न मिल्यो, हेरौँ है त। ल यो हाम्रो होम पेज चाहिँ यस्तो बन्यो, अनि अबाउट पेज चाहिँ यस्तो बन्यो, केही गरेको छैन। ल पेजमा यस्तो। ल, अब हामीले फेरि यसमा चेन्जेस ल्याउनु पर्यो भने ब्याक इन्डमै जानु पर्यो। अब हामीले वर्डप्रेसमा काम गर्ने हो भने ब्याक इन्डमा हो, यो फ्रन्ट इन्डमा। ल ल, यहाँसम्म बुझ्नुभयो। यो अबाउट पेजमा गएर चाहिँ एडिट कसरी गर्ने, यो पेज कसरी चाहिँ बनाउने आयो तपाईँहरूलाई? यसमा कन्फ्युजन छैन नि होइन? अब अघि हामीले होम पेजमा बसेर बनाएको थियौँ, अब त्यही कुरा चाहिँ यो अबाउट पेजमा बसेर बनाउनु पर्यो। सकिन्छ? ल, सकिन्छ भने टु टु टाइप गर्नु त। ल, मलाई अहिले यहाँसम्ममा केही कन्फ्युजन छ त? ल, केही कन्फ्युजन भए सोध्नुहोस् है त मलाई। ल, हामीले यहाँ इमेज रिजोल्युसनमा चाहिँ यो फुल नै राख्नुपर्छ। यहाँसम्म केही छ सोध्न पर्ने? अब म होम पेजमा गएर यहाँ एउटा अर्को स्टेप नै सिधै सिकाइहाल्छु है त। ल, अहिले नै सपोज अब हामी होम पेजमा जाउँ, यहाँ चाहिँ पब्लिसै गर्नुपर्छ यो। एक्जिट वर्डप्रेसमा जाउँ। तपाईँहरूले मेलो मेसो नपाउनु भयो भने नि सोध्नुहोस् है, सुरुदेखि नै म भनिदिन्छु। म होम पेजमा आएँ, यहाँ एडिट विथ एलिमेन्टर। अब हामीले मेन मेहनत गर्नुपर्ने, टाइम दिनुपर्ने भनेको चाहिँ होम पेजलाई हो। होम पेजलाई टाइम दिएपछि अब यो सबै कुरा इजिली चाहिँ हामी उता ट्रान्सफर गर्न सक्छौँ। कसरी भनेदेखि यहाँ एडिट कन्टेनर छ, यो 6 डट भएको, यहाँ क्लिक गर्नु, लेफ्ट क्लिक। अनि त्यसपछि यहाँ सेभ एज टेम्प्लेट भन्ने छ यहाँ अप्सन है, यहाँ क्लिक गर्ने। अनि त्यसपछि इन्टर टेम्प्लेट नेम भनेको छ, यहाँ टाइप गर्ने। अब हाम्रो त्यो चाहिँ के हो, अबाउट मी होइन त। ल, सपोज अबाउट मी भनौँ न। ल, सेभ गरौँ। अब यो मैले सेभ गरेँ। अब यो हामीलाई चाहिँ कहाँ चाहियो, यहाँ चाहियो अबाउट मीमा। तर तपाईँहरू चाहिँ म्यानुअली नै बनाउनु, किनभने यो जानिसकेपछि सजिलो हुन्छ। अहिले प्र्याक्टिस जति प्र्याक्टिस गरे त्यति घरमा तपाईँहरूले दिनको 1 घन्टा टाइम दिनुभयो भने मजाले बनाउन सक्नुहुन्छ वेबसाइट। हामीलाई यसमा कोडिङ चाहिँदैन, यो नर्मली ड्र्याग एन्ड ड्रप गरेर बनाउने हो यो वेबसाइटमा। सुरु सुरुमा चाहिँ यो टेक्निकल विषय भएर चाहिँ अलिकति कन्फ्युज हुन्छ, मेलोमेसो पाइँदैन, नत्र सजिलो हुन्छ यो दुई चारचोटि प्र्याक्टिस गरेपछि। अब यहाँ ड्यासबोर्डमा आएर यो अबाउट पेजमा जाउँ, यहाँ आएर एडिट विथ एलिमेन्टरमा जाउँ। यो मैले अघि बनाएको थिएँ म्यानुअल्ली, यो मैले उडाइदिएँ। अब यहाँनिर यो एड टेम्प्लेट्स भन्ने छ, यहाँ प्लस भन्दा यता यहाँ मैले क्लिक गरेँ। अनि त्यसपछि यहाँ अघि मैले सेभ गरेको थिएँ, My templates, अब यो एबाउट मी भनेर सेभ गरेको थिएँ मैले होइन। अब मैले इन्सर्ट गरेँ है, अप्लाई, ए आयो। ए अब यसमा म बसेर फेरि मैले डिजाइन गरिराख्नु परेन, मैले मेरो टाइम कन्ज्युमिङ भएन, तर जान्न चाहिँ पऱ्यो यो कसरी गर्ने भनेर। एकचोटि गरेपछि यो सजिलो हुन्छ। यो हाम्रो मेन यो सबभन्दा सजिलो वेबसाइट भन्ने पोर्टफोलियो वेबसाइट हो। अब यसपछिको हाम्रो प्रोजेक्ट भनेको न्युज पोर्टल प्रोजेक्ट हुन्छ। तपाईँहरू यसमा चाहिँ मजाले प्र्याक्टिस गर्नुहोस्, सबभन्दा सजिलो वेबसाइट नै यही हो। अनि यसपछिको अब न्युज पोर्टल वेबसाइट हुन्छ, अब योभन्दा अलिक कम्प्लिकेटेड नै छ, तर यो बेसिक कुरा भने एउटै नै हुन्छ सबै वेबसाइटमा, सबैमा हुने यो माथिको हेडरै हो। अनि त्यसपछि यो मेन बडी पार्ट, अनि यो फुटर हुन्छ तलकोलाई। मेन चाहिँ यही हो, हामीलाई डिजाइन गर्ने मान्छे माथि यही नै हुन् पेजेसहरू। अब मैले यहाँ सेभ गरिदिएँ। अब हामी भ्यू पेजेस गरौँ है त। ल अब हाम्रो यो होम पेज यो भइहाल्यो। ए अब अबाउटमा क्लिक गऱ्यो भने यो अर्को पेज पनि बन्यो, अबाउट मीको पेज पनि बन्यो। ल यहाँसम्म केही छ कन्फ्युजन? ल यहाँसम्म केही कन्फ्युजन भए सोध्नुहोस् है। अनि भोलि अबाउट यो होम पेजको यो अबाउट मी होम पेज र यो अबाउट पेज चाहिँ हेरेर आउनु होला, यो प्र्याक्टिस गर्नु। भोलि नै हाम्रो क्लास हुन्छ है। ल कन्फ्युजन छ त तपाईँहरूलाई? कन्फ्युजन भए सोध्नु होला। ल कन्फ्युजन छैन जस्तो लाग्यो। ल हस् त, गुड नाइट, शुभरात्रि। ल हाम्रो भोलि कन्टिन्यू गर्नु होला हामी। ल हस्।